आजको बैठकमा मान्य परराष्ट्र मन्त्रीज्यूबाट हालै सम्पन्न भारत भ्रमण र राजदूत नियुक्ति सम्बन्धमा परराष्ट्र मन्त्रालयका मान्य मन्त्री र सचिवसँग छलफल भयो। नेपालको संविधानको प्रस्तावना धारा 42 र धारा 282 को व्यवस्था र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075लाई मध्यनजर गरी नेपाल सरकारले आगामी दिनमा विभिन्न मुलुकका लागि नेपाली राजदूतको पदमा सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिई सिफारिस गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने निर्णय भयो।
नेपालको संविधान धारा 282 अनुरूप राजदूत नियुक्त गर्ने तथा सोका लागि राजदूत नियुक्ति सम्बन्धमा निर्देशिका 2075 को दफा 8 को ग बमोजिम राजदूतहरूको सिफारिस गर्ने व्यवस्था प्रचलनमा रहेको छ। संविधानको मर्म र राजदूत नियुक्ति सम्बन्धमा निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिका लागि थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार अधिकतम रूपले प्रयासरत छ र रहनेछ। राजदूतको नियुक्ति राजनीति र व्यावसायिकताको असन्तुलनका लागि कम्तीमा पनि 50% राजदूत परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीतिलाई निरन्तरता दिएको छ। सेवा बाहिरबाट नियुक्त हुनेका लागि सिफारिस गर्दा विभिन्न क्षेत्रको दक्षता र अनुभवलाई राष्ट्रहितको निमित्त अधिकतम उपयोग गरेर सिफारिस गरिएको कुरा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु।